फर्सी नेटवर्क हेर्नकै लागि।
मैले एकदमै धेरै भाइहरूलाई पनि ठग्थेँ, बदमासी गरिरहेको हुन्थेँ। टाउको दुख्यो भन्दा त छाम्नु हुन्थ्यो नि त, कसरी टाउको दुख्यो भनेर। अनि पेट दुख्यो भनेर चाहिँ भागिन्थ्यो। अनि अब पेट दुख्यो भन्दा त हामीलाई अलिकति भाग्ने उयो पनि हुन्थ्यो। तर एकचोटि चाहिँ थाहा नै पाउनु होला सायद, घरिघरि यिनीहरूको पेट किन दुख्छ भनेर। अनि टेनमै पढ्दाखेरि गालामै झापड हान्नु भएको थियो क्या सरले एकचोटि। एकजना चाहिँ एकदम मलाई पनि मन पर्थ्यो, उसले पनि एकदमै मन पराउँथ्यो। तर हाम्रो चाहिँ फ्यामिली अलिकति नजिक भएको साथी आन्टी र उसको दिदी चाहिँ साथी साथी भएको हिसाबले थियो। मलाई पनि थाहा थियो उसले मन पराउँछ भनेर, उसले पनि उसलाई पनि थाहा थियो मैले पनि मन पराउँछु भनेर। अनि भनिएन, आउनु चाहिँ हाम्रो घरमा नै आइरहन्थ्यो कामले गर्दाखेरि। एक शब्द मात्रै बोलेको थिएँ। अनि त्यस्तो साह्रो पछि चाहिँ हाँस उठ्छ त्यो कुरा सुनेर। केही नै छैन होइन, तर पुरा अब त मलाई अप्ठ्यारो लागिसक्यो कि बेहुली भएर पनि कसरी बसिन्छ होला भनेर लाज लाग्न थालिसक्यो। अनि मम्मीले त अझ फेरि पुरा धम्की नै दिइराखेर जानुभयो, अब 2 वर्षभित्रमा बिहा गरिदिनुहोस् भने तेरो बुढा र तँ घर आउनु दिन्न अरे।
के भन्नुभयो खासमा चाहिँ? फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। यो खुसीका रङ्गहरू रेडियो अडियोमा सुन्दै हुनुहुन्छ, फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ। र आज मैले कुराकानी गर्नका लागि अब ठ्याक्कै नाम भन्दा पनि उहाँको चाहिँ अब परिचय चाहिँ कस्तो भने क्यारेक्टरबाट चाहिँ धेरैले चिन्नुहुन्छ, पुटली। पुटली के छ पुटली हालखबर? आराम हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
पुटली जति अलिकति पाएको भन्ने सोचेको थिएँ मैले त, पुटली त भर्खरकै हुनुहुँदो रहेछ।
पुटली चाहिँ पाएको हो, सृजना चाहिँ भर्खरकै हो।
सिर्जना सुब्बा, यो रियल नामलाई पनि ओजेलमा पारिदिने नाम पुटली।
हजुर, त्यस्तै नै भयो। लुट टूले
लुट टूले लुट वानमा पनि त्यस्तै भयो, लुट टूमा पनि त्यस्तै भयो।
लुट 1 र 2 को त सिरिज हो नि त, त्यही क्यारेक्टर हो। अनि ओजेलमै पारिदियो, त्यो त हाम्रो लागि राम्रै कुरा हो, कलाकारहरूको लागि त।
अनि वास्तविक हाकु छ कि छैन तपाईँको?
छन् होला कता कतै,
अहिलेसम्म भेट्नु भएको छैन।
भेटिन्छ होला।
तपाईँको यो कलाकारिता यात्रा चाहिँ लगभग लगभग कति 12-15 वर्ष पुग्यो?
10 देखि 12, 12 देखि 15 चाहिँ होइन।
10देखि 12 वर्ष। नाटकको सुरुवाती समयदेखि नै नाटकमै हो कि तपाईँ?
प्लानिङ चाहिँ मेरो फिल्ममा नै आउने थियो, तर कोइन्सिडेन्टली सुरुवाती चाहिँ नाटकबाट नै भयो।
ए किन के मिलेन तपाईँलाई खासमा चाहिँ सिनेमामा आउनको लागि?
यस्तो भयो होला, मिलेन भन्दा पनि त्यो पूर्व तयारीको लागि लाग्दा लाग्दै मलाई चाहिँ नाटकबाट अफर आयो। अनि नाटकबाट अफर आइसकिसकेपछि त्यो नाटक पनि एकदमै सक्सेस भयो, बेस्ट एक्टर्स पनि पाइयो। अनि त्यस पछाडि अलिकति माहौल हुन्छ नि, त्यो त्यहाँको इन्भाइरोमेन्टहरू साथीहरू नै अलिकति चेन्ज हुँदै गयो। अनि त्यसरी चाहिँ यता यता नाटकतिर नै ढल्कियो।
नाटकमा लगभग लगभग दर्जनभन्दा बढी भयो कि दुई तिन दर्जन पुग्यो तपाईँको नाटक?
दर्जन त होइन, 3 दर्जन पनि कट्यो होला अब त।
3 दर्जन पनि कटिसक्यो। 3 दर्जन नाटक गरिरहँदाखेरि र सिनेमा लगभग लगभग तपाईँको आधी दर्जन जति पुग्यो होला।
एक पुग्यो होला, तर त्यही हो, मान्छेले त्यति साह्रो मार्क गरेको चाहिँ अलिक कमै मात्रै छ, गर्नु चाहिँ गरेको थिएँ।
ठ्याक्कै उमामा पनि गर्नुभयो।
उमामा पनि गरेँ त्यो चाहिँ, तर एकदमै सानो क्यारेक्टर थियो। अलिअलि अरू अरू ठुल्ठुलो भएको क्यारेक्टरहरू पनि त्यति साह्रो चलेन, त्यही भएर दर्शकहरूले त्यही पुतलीलाई मात्रै याद गरे।
ठ्याक्कै यो नाम कमाउनुलाई मान्छेले मासमा चाहिँ धेरैले चिन्नको लागि चाहिँ सिनेमामै जानुपर्ने रहेछ कि के हो?
एकदमै त्यो चाहिँ त्यो हो पनि मासमा। अब किनभने जतिसुकै हामीले राम्रै काम गरे पनि थिएटरमा जेसुकै भए पनि एउटा थिएटर हलमा त काठमाडौँभरिकोहरूलाई मात्रै ल्याउन सकिन्छ नि त होइन। त्योभन्दा बाहिरको चाहिँ हाम्रो त्यति साह्रो स्कुलिङ छैन बाहिर थिएटर हेर्ने। अनि त्यो भएको हिसाबले पनि फेरि यहाँ चाहिँ हाम्रो त्यत्रो ठुलो अडियन्सहरूले एकैचोटि मासमा धेरै ठुलो मासमा पुर्याउन सकिँदैन। अनि यहाँ पनि 100-150 जना हुन्छ हलमा पनि। अनि एकचोटि लाइभको 100-150 जना, अनि हामीले एउटा नाटक लगभग 1 महिना जति गर्छौँ गराउँछौँ। अनि यहीँ भित्रकोहरू म्याक्सिमम् भए 100-150 जना हुन्छ। अनि त्यो हिसाबले अनि काम गरिन्जेल मात्रै याद हुन्छ होइन। अनि त्यसको अब के अरे भिडियोहरू राखेर भिडियो देखाउनेहरू कुरो आउँदैन। अनि काम गरिन्जेल त्यो हुन्छ, याद हुन्छ। तर फिल्म भनेको चाहिँ अब एकचोटि काम गरिसकेपछि 20-50 वर्ष पछाडि पनि मान्छेले हेरिरहेको छ, ए काम गरेको थिएछ भन्ने हुन्छ। अनि मासको हिसाबले चाहिँ हो
यो थिएटरको नाटकहरूलाई किन भिडियोबद्ध गरेर राख्न मिल्दैन?
मिल्छ, तर भिडियो बद्ध गरेर राख्यो भने चाहिँ जसले चाहिँ त्यो भिडियो हेर्छ नि त्यसले सायद नाटक हेर्दैन होला क्या। किनभने त्यो फिल्मको जस्तै पुरा त्यो एउटाले बोलिराखेको बेला हो यसरी गरिराखेको जस्तै त्यो डिटेलमा त्यो एक्सप्रेसनहरू अर्काको रियाक्सनहरू खिचिँदैन, त्यो क्लोजअप गएर खिचिँदैन, एकैचोटि फ्रेम ठुलो बनाएर राख्यो अनि त्यसमा देखिँदैन कि कसको के रियाक्सन थियो भनेर। अनि नाटक भनेर त फिल्महरू जस्तै टेक्निकल्ली त्यस्तो पनि हुँदैन, अनि त्यही भएर मजा आउँदैन त्यो। एकैचोटि मान्छेले चाहिँ भिडियोमा मात्रै हेरेर मजा आउँदैन र त्यसले जिन्दगीमा नाटक पनि हेर्दैन होला।
खुसीका रङहरूमा छौँ हामी र सिर्जना सुब्बासँग मैले कुराकानी गरिरहेको छु र उहाँ चाहिँ पुतलीबाट अलिकति चर्चित हुनुहुन्छ। जन्म चाहिँ तपाईँको कता? मोरङ?
मेरो मोरङ राजघाट, तर म भन्दाखेरि चाहिँ उर्लाबारी भन्छु, किनभने टाढाको मान्छेहरूलाई चाहिँ त्यो राजघाट भन्दा कहाँ के भनिराख्नुपर्छ र सानो सानो सबै भनिराख्नुपर्छ र प्रायः उर्लाबारी भन्छु।
मोरङको कहाँनिर?
हाम्रो उर्लाबारीदेखि तल हो, अहिले चाहिँ नगरपालिका उर्लाबारी भएदेखि हाम्रो पनि त्यही हुँदैछ, तर हाम्रो चाहिँ राजघाट गाविस थियो अस्तिसम्म चाहिँ, उतै हो।
बाल्यकाल तपाईँको उतै थियो? कस्तो थियो बाल्यकालमा चाहिँ? विशेष गरी तपाईँलाई के गर्दा चाहिँ एकदमै खुसी मिल्थ्यो तपाईँलाई त्यो बेलामा?
बाल्यकाल त हाम्रो त अब सानोमा त त्यही हो, खेल्ने एकदमै खेलिन्थ्यो। म्याक्सिमम् लगभग म 6 त होइन 7 पुगिन्जेलसम्म होला हामी त्यो भाँडाकुटीहरू खेल्थ्यौँ क्या, एकदमै धेरै खेल्थ्यौँ, एकदमै धेरै खेल्थ्यौँ। त्यो कागजको के अरे कपडाको त्यो पुतलीहरू बनाएर एकदमै धेरै खेल्थ्यौँ। अनि त्यतिखेर चाहिँ म एभ्री त्यो प्लेमा एभ्री डे जस्तो चाहिँ म नर्स हुन्थेँ क्या, यताउति घुमायो म नर्स हुन्थेँ, नर्स हुन्थेँ।
ए,
अनि त्यो एकदमै रमाइलो लाग्थ्यो
के जीवनमा नर्स बन्ने उद्देश्य थियो कि तपाईँको?
थियो एकचोटि। अनि मेरो फुपू पनि नर्सिङ पढिरहनु भएको थियो, अनि पढेको बेला मैले एकचोटि प्लानिङ त गरेको थिएँ, तर सिएमएको लागि मैले दिएको थिएँ, इन्ट्रान्स दिएको थिएँ, म फेल भएँ।
हजुर।
अनि त्यस्तो साह्रो उतातिर इन्ट्रेस्टै भएन। फेरि मलाई नर्स बन्न चाहिँ मन लाग्थ्यो, तर फेरि त्यो इन्जेक्सनहरू लगाइदिएको ब्लड आएको चाहिँ एकदमै डर लाग्थ्यो कि। अनि पछि मैले सोचेँ होइन मैले मन पराएर मात्रै हुँदैन पनि होला, किनभने जुन चिजसँग मैले फेस गर्नु पर्थ्यो त्यही नै एकदमै डर लाग्थ्यो कि। एउटा त्यो सानो सेफ्टी पिनले काँडा निकाल्नु पनि डर लाग्थ्यो, अनि ब्लड देख्दा पनि डर लाग्थ्यो।
बदमासी चाहिँ कतिको गर्नुहुन्थ्यो?
बदमासी त गरिन्थ्यो, तर बदमासी गरेको पनि थाहा हुँदैन थियो। मैले कतिचोटि बदमासी गरेको छु होइन, तर त्यो कुटाइ चाहिँ भाइहरूले खान्थ्यो।
अहिले सम्झिँदैन ठ्याक्कै, अहिले सम्झिँदा त्यस्तो।
मैले बदमासी गरेको मलाई अहिले दुई तिनवटा याद आउँछ, एउटा चाहिँ कहिले बिर्सिँदिनँ। मेरो फुपूहरू चाहिँ ठुलो आन्टीहरू चाहिँ एकदमै त्यतिखेर फेसन गर्नुहुन्थ्यो होइन, अहिलेको त्यो क्लोज सुज कलरफुल सुजहरू त्यतिखेर थियो। हाम्रो घरमा म सानो हुँदाखेरि लगभग यत्रो यत्रो थाक थियो, ऱ्याकभरि हुन्थ्यो। अनि फुपूहरूको त्यो कुर्ताहरूको ड्रेसको त्यो डिजाइनहरू हेयर स्टाइलहरू हेर्थेँ। पहिला पहिलाको त मन्दाकिनी केहरूको जस्तै थियो कि। अनि लिपस्टिकहरू पनि पुरा लाउनुहुन्थ्यो, मेकअपहरू गर्नुहुन्थ्यो, फेयर एन्ड लभली हुन्थ्यो त्यतिखेर चाहिँ, फेयर एन्ड लभली नै थियो होला, ए टोनी कि के थियो। अनि एकचोटि त्यो सबै मेकअपको सामानहरू राखिरहनु भएको थियो, अनि मैले लिपस्टिकको रेड कलरको लिपस्टिक थियो कि, अनि यसरी त्यसको स्मेल उयो गरेँ, अनि कस्तो गन्धै नआए जस्तो लाग्यो क्या। अनि एकचोटि मैले चाटेँ होइन त्यसलाई, अनि फेरि टेस्ट पनि छैन, अनि कस्तो चाहिँ हुन्छ होला यो टोक्दाखेरि, अचम्म लाग्यो क्या मलाई। कहिलेकाहीँ चाहिँ दल दिनुहुन्थ्यो होइन, अनि मेरो पाला एकचोटि टोकेँ अनि आउँदै आएन टेस्ट, अलिकति टोकेर त भित्रको पनि चबाए पनि आउँदै आएन। मेरो पाला फेरि जस्तो त्यस्तै बन्द गरेर राखिदिएँ। अनि त्यस पछाडि म मेरो पछाडि चाहिँ म जेठी हो, अनि मेरो भाइ दुईवटा छ क्या। अनि त्यस पछाडि तिनजना मात्रै।
परिवारमा तिनजना मात्रै सन्तान चाहिँ?
अनि भरे त दुईजना भाइहरूले कुटाइ खाइरहेको थियो के भनेको त त्यो लिपस्टिक चाहिँ यसले टोक्यो, यो दुइटाले टोकेर चुटायो भनेर चाहिँ तिनीहरूले धुलाई खाइरहेको रहेछ क्या। अनि म्याक्सिमम् म के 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 काम बिगारिरहेको हुन्थ्यो, तर मलाई नै भनेर कहिले पनि दोष दिँदैन थियो, यसले चाहिँ होइन होला
किनभने तपाईँ हेर्दै नै सोझी होइन, छोरी मान्छे।
अनि यसले चाहिँ होइन भन्थ्यो। अनि त्यो दुईजनाले जहिले धुलाई खाइरहेको हुन्थ्यो, तर मैले एकदमै धेरै भाइहरूलाई पनि ठग्थेँ, बदमासी गरिरहेको हुन्थेँ।
अहिले खासमा चाहिँ भाइहरूको चाहिँ प्रतिक्रियाहरू कस्तो हुन्छ? दिदी चाहिँ एउटा सेलिब्रिटी पनि भइसक्नु भएको छ, एउटा राम्रो चाहिँ नि फ्यान फलोवर्स पनि भइसकेको छ तपाईँको।
होइन राम्रै छ मेरो त। फेरि भाइहरू भाइ जस्तै मात्रै भन्दा पनि अलिकति हामी सबै कुराहरू सेयर गर्छौँ, साथी जस्तै पनि छ। अनि तर त्यही हो, सजेसन मागौँ भने चाहिँ खासै दिँदैन क्या, साथी चाहिँ जस्तो छ होइन, तर पनि एउटा लेभलले दिदी नै मात्रै ठानिरहन्छ होइन। तर कति कुराहरू चाहिँ सेयर चाहिँ गर्छौँ। तर हाम्रो त्यो
फिल्म हेरेर कस्तो प्रतिक्रियाहरू?
फिल्म हेरेर त उनीहरूलाई त राम्रै भन्छ, घरिघरि त्यही लुट हेरेर पनि अलिक अर्कै तरिकाले रिसाए हुँदैन थियो भन्छ क्या। मतलब उनीहरूले त अब त्यो एक्टिङकै त्यस्तरी थाहा छैन नि त, अनि के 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 दिइराखेको हुन्छ सजेसनहरू, तर ठ्याक्कै सबै लिन सक्ने स्थिति पनि आउँदैन होइन।
अब के अरे एसएलसी चाहिँ कहाँबाट दिनुभयो तपाईँले?
मेरो राधिकाबाट उता उर्लाबारीमै मेरो गाविसमा चाहिँ 8सम्म मात्रै थियो मेरो गाउँमा चाहिँ।
चाहिँ उर्लाबारीमा। ए,
अनि 8देखि हामीले 10 चाहिँ माथि बजारमा लगभग हाम्रो 45 मिनटभन्दा धेरै लाग्थ्यो।
कति सालको कुरा हो एसएलसी?
59।
59 सालमा एसएलसी पास गर्दाको खुसी चाहिँ के थियो तपाईँको?
त्यस्तो साह्रो खुसी हुनुपर्ने थिएन किनभने मैले डाइरेक्ट पास गरेको होइन,
ए, भनेपछि ब्याग लाग्यो।
कम्पार्ट भएर। अनि त्यस्तो साह्रो
ए, तपाईँलाई साह्रै एकदमै गाह्रो लाग्ने चाहिँ विषय कुन थियो?
मलाई साइन्स र म्याथ यस्तो साह्रो गाह्रो लाग्थ्यो क्या, त्यो दुइटा चाहिँ नभइदिए म कति धेरै पास गर्थेँ जस्तै लाग्थ्यो। अनि मलाई सजिलो चाहिँ सोसियोलोजी चाहिँ म घरिघरि चाहिँ क्लास टप नै भइदिन्थेँ क्या। अनि बरु यसैलाई लिएर मात्रै पढ्नु पाएँ यो इङ्ग्लिस र के अरे यो साइन्स र म्याथ। साइन्स र म्याथ त मलाई बरु इङ्ग्लिस यताउति घोकेर सकिन्थ्यो क्या त्यतिखेर। साइन्स र म्याथ चाहिँ यो किन राखेको होला, साँच्चै नै काम लाग्छ जस्तो लाग्थ्यो क्या मलाई।
साइन्सको सबैभन्दा पार्ट चाहिँ सबैभन्दा डिफिकल्ट लाग्ने पार्ट चाहिँ कुन थियो?
एकदमै त्यो के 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 याद गर्न लाउँछ लाउँछ, अझै फेरि त्यहाँनिर त्यो चित्रहरू बनाउनु लाउने के के यस्तो साह्रो टेन्सन लाग्थ्यो क्या। अनि पढ्नु चाहिँ ट्युसन पढिएन, म्याथको पढिन्थ्यो। फेरि म्याथ यस्तो याद आउनुहुन्थ्यो सबै गरेर गयो। अनि त्यहाँ हुने बेला ला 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 के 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 होला, फेरि त्यो अलिअलि चोर्न पनि पाइने स्थिति थियो। 8 हुइन्जेल चाहिँ 8 क्लास हुइन्जेल चाहिँ त्यस पछाडि त चोर्न पाइने स्थिति पनि आएन। अनि त्यो चाहिँ एकदम डरलाग्दो विषय हो। अहिले पनि म घरिघरि सपनामा के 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 त पढाइहरूको देखेँ भने साइन्स र म्याथकै देख्छु क्या, त्यो दिइराखेको एक्जाम दिइराखेको के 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 भइराखेको हुन्छ क्या।
भनेपछि त्यसले अझ पनि छोडेको छैन तपाईँले त्यो भूतले।
अह
त्यो पिटाइ पनि खानु भएको छ?
स्कुलमा
त्यो साइन्स म्याथहरूको चाहिँ कारणले
त्यस्तोले नै चाहिँ पिटाइ खाइएन होइन, धेरै बच्ने उपायहरू थुप्रै थियो। तर एकचोटि चाहिँ स्कुलमा खाएको छु, भागेको छु, फिल्म हेर्न पनि भागेको छु।
भाग्नुहुन्थ्यो?
अनि एकचोटि चाहिँ बाहना बनाएर एकदमै पेट दुख्यो भन्दाखेरि चाहिँ अब थाहा पाउँदैन होला, अब के अरे टाउको दुख्यो भन्दा त छाम्नु हुन्थ्यो नि त, कसरी टाउको दुख्यो भनेर। अनि पेट दुख्यो भनेर चाहिँ भागिन्थ्यो। अनि अब पेट दुख्यो भन्दा त हामीलाई अलिकति भाग्ने उयो पनि हुन्थ्यो। तर एकचोटि चाहिँ थाहा नै पाउनु होला सायद घरिघरि यिनीहरूको पेट किन दुख्छ भनेर। अनि 10मै पढ्दाखेरि गालामै झापड हान्नु भएको थियो सरले एकचोटि। त्यस पछाडि अरू साथीले पनि देख्यो, तर मैले मात्रै खाइनँ, अरूले पनि खाएको थियो। अनि लाज लागेर खुरुक्क क्लासमै फर्केको थियो।
ए, अहिले सरहरू पनि हुनुहुन्छ होला तपाईँलाई पढाउने?
हुनुहुन्छ।
के के भन्नुहुन्छ, केही भन्नुहुन्छ अहिले चाहिँ सिर्जना?
अब त कति के होइन सरहरू त अहिले त घरिघरि त मलाई त अर्कै मान्छे जस्तै व्यवहार गर्नुहुन्छ क्या। म चाहिँ पुरा त्यो चिन्दै नचिनेको, उहाँहरूको स्टुडेन्टै होइन जस्तै गरेर खालको व्यवहार गर्नुहुन्छ क्या। कति धेरै प्रगति भइसक्यो होला जस्तै सोच्नुहुन्छ क्या, उहाँहरूको व्यवहारबाट त्योहरू देखिन्छ। तर के प्रगति हुनु र है।
के अरे जे भए पनि तपाईँले चाहिँ नाम कमाउनु भएको छ, यत्र चाहिँ नि तपाईँका माया गर्ने फ्यानहरू कमाउनु भएको छ, त्यसले पनि अलिकति प्रभावित पारेको होला। ए, त्यो एसएलसीसम्म दिँदाखेरि चाहिँ अलिकति कता कता त्यो किशोर अवस्था पनि लागेको हुन्छ होइन, एकअर्काप्रतिको आकर्षण पनि हुन्छ, त्यो भएको होइन तपाईँको चाहिँ?
हो हुन्छ त्यो त थियो नि, किन नहुनु। अहिले चाहिँ जब त्यो एसएलसी सिद्धियो, अलिकति कलेज पढाइ त्यहाँ सिद्ध्याएर यहाँ आएर पछाडि त्यो जब भेट्यो नि साथीहरू, लगभग स्कुल छोडेको 7 वर्ष पछाडि जब मान्छेहरू भेट्यो अनि मात्रै थाहा भयो कि साँच्चै नै अलिकति धेरै नै थिएछ जोस मन पराउनेहरू चाहिँ होइन। त्यो बेला त एट्र्याक्सन भन्ने कुरो त भइ नै हाल्छ, तर पछि मात्रै उनीहरूले भन्थ्यो कि यस्तो थियो है तिमी, उस्तो थियो है, तर त्यो टाइममा चाहिँ भन्दैन थियो क्या। जब अब चाहिँ सम्भवै छैन अनि त्यस पछाडि चाहिँ भन्थे क्या। अनि त्यतिखेर थियो
के भन्नु तपाईँले त्यो कुरा चाहिँ एक्सपोज गर्नु भएन, त्यो भन्नु भएन?
होइन, मैले त कहिले पनि गरिनँ र मलाई साँच्चै भन्नुपर्दा चाहिँ डाइरेक्ट आएर पनि कसैले पनि गरेन।
अहिले चाहिँ कतिजनाले भन्नुहुन्छ?
तर थियो त्यतिखेर चाहिँ प्रायः साथीहरूले चाहिँ भन्छ, प्रायः अहिले चाहिँ अब एकदमै क्लोज भयो नि त साथीहरू भइसकिसकेपछि भन्छ।
पहिला चाहिँ एकदम सिर्जना एकदमै मन पराउँथेँ म तिमीलाई भनेर।
त्यतिखेर चाहिँ थियो एकजना चाहिँ एकदम मलाई पनि मन पर्थ्यो, उसले पनि एकदमै मन पराउँथ्यो। तर हाम्रो चाहिँ फ्यामिली अलिकति नजिक भएको साथी आन्टी र उसको दिदी चाहिँ साथी साथी भएको हिसाबले थियो।
ए
मलाई पनि थाहा थियो उसले मन पराउँछ भनेर, उसले पनि उसलाई पनि थाहा थियो मैले पनि मन पराउँछु भनेर। तर मभन्दा सिनियर हुनुहुन्थ्यो, अलिकति सिनियर, त्यस्तो साह्रो सिनियर चाहिँ होइन, क्लासले चाहिँ दुईवटा क्लास सिनियर, तर एजले चाहिँ 3-4 वर्ष सिनियर हुनुहुन्थ्यो होला। अनि त्यतिखेर जस मलाई पनि एकदमै मन परेको थियो,
किन किन भन्नु भएन त?
तर मैले पनि भनिनँ होइन। मलाई त कहिले हाम्रो एउटा त्यतिखेर हामीले एउटा कमिटमेन्ट के चाहिँ गराएको थियौँ भने हाम्रो एउटा ग्रुप थियो गाउँमै, तिनीहरूले चाहिँ हामी फुटबलको ग्रुप थियौँ, तिनीहरूले चाहिँ के कमेन्ट फुटबल खेल्थेँ।
तपाईँ फुटबल पनि खेल्नुहुन्थ्यो?
अनि त्यतिखेर चाहिँ के गरेको थियो भने हामी लगभग 4-5 जनाको ग्रुप थियौँ। त्यतिमा चाहिँ जसको डाइरेक्टली चाहिँ जसको बोयफ्रेन्ड देखिन्छ त्यो चाहिँ हाम्रो ग्रुपबाट आउट हुन्छ, बस्न पाउँदैनौँ, यसरी उयो गर्नु पाउँदैनौँ, निकालिन्छ भन्ने थियो कि। अनि
त्यो त एकदमै त्यो के अरे भ्यालेन्टाइन डेलाई चाहिँ त्यो भ्यालेन्टाइन्सलाई त्यो लभ गर्दाखेरि चाहिँ सेनाबाट बर्खास्त गरेर चाहिँ
हो त्यस्तै, किनभने त्यसको रिजनहरू थिए।
किन?
हामीभन्दा अलिकति सिनियर दिदीहरूले चाहिँ पल्लो गाउँ माथिल्लोतिर एकदमै धेरै अफेयर चलाएर त्यो के के झगडा सगडा परेको, अनि अफेयर चलाएर एकै एउटै गाउँमा 3-4 जना बिहा भएको हो त्यस्तोहरू थियो। र हामीले चाहिँ यो नजिक नजिककोसँग पनि नजाने, यो नजिककोलाई मन पनि नपराउने, अनि यदि कोही चाहिँ यहाँ थियो भने चाहिँ निकालिन्छ भन्ने खालकैहरू चाहिँ आउँथ्यो क्या। अनि हामी चाहिँ जसको चाहिँ बोयफ्रेन्ड हुन्छ त्यो चाहिँ नराम्रो हो भन्ने पनि सोच्थ्यौँ क्या। अनि त्यो पनि एउटा डर थियो होला कतै, अनि भनिएन, तर पुरै थाहा थियो। तर अनि त्यो मान्छेसँग मैले एक शब्द मात्रै बोलेँ।
अहिले चाहिँ
फेरि आउनु चाहिँ हाम्रो घरमा नै आइरहन्थ्यो कामले गर्दाखेरि, एक शब्द मात्रै बोलेको थिएँ। अनि त्यस्तो साह्रो पछि चाहिँ हाँस उठ्छ त्यो कुरा सुनेर।
अहिले तपाईँको +2 चाहिँ कहाँनिरबाट भएको तपाईँको?
मेरो +2 भन्दा पनि उतै हो, आइतबारेमै हो, आइए चाहिँ हो, +2 थिएन।
पहिलो डेटिङको खुसी कस्तो थियो?
उता त गर्न पाइएन, यहीँ चाहिँ हो, एकदमै अप्ठ्यारो थियो।
कहाँ जानुभएको थियो?
होइन, कामैमा भेटिएको थियो।
काममा भेट्नु भएको थियो? के के भएको थियो त्यो बेला?
तर त्यस्तरी त्यो अफेयरै नचली त्यो भेटिराखेको भएर हो, अब डेटिङ नै भनेर पुरै त्यो डेटिङ गएको चाहिँ होइन,
भनेपछि त्यो मायाको त्यो गुलाब दिने, त्यसपछि गएर त्यो केही पनि भयो।
त्यस्तो त्यो त भएन। अनि अहिले त मलाई अहिले त अब कस्तो अप्ठ्यारो लाग्छ होइन, भ्यालेन्टाइनमा खुलेर पुरै त्यो दिनै हिँड्दा त हो, अहिले नै ल यो चाहिँ डेटिङमा गयो भन्ने सोच्छ कि भनेर कस्तो अप्ठ्यारो लाग्छ। त्यति झन् त्यति बेला त अझै अझै म्याच्योर हुँदा त त्यो चिजहरू त होइन यो त नर्मल हो भन्ने बेला आइसक्यो नि त। अब त यस्तो बेला त अप्ठ्यारो लाग्छ त्यो दिन यसरी काहीँ गयो त काम बाहेक काहीँ केही हरायो भने पनि साथीहरूलाई के हो डेटिङ हो भ्यालेन्टाइन हो भन्दा त अप्ठ्यारो लाग्छ। त्यतिखेर त झन् त्यो थाहा नै नहुँदा त झन् अप्ठ्यारो हुन्थ्यो। मलाई चाहिँ विशेष गरी एकदमै त्यो अप्ठ्यारो लाग्छ कि त्यो चिजहरूमा चाहिँ। अनि मलाई पनि भन्छ यो साथीहरूले नै भन्छ यो केटी त रोमान्टिक नै छैन, कस्तो छ यो, ए छैन होला यसको त बोयफ्रेन्ड पनि भन्ने कुरा गर्छ क्या, छ भन्दा पनि छैन छैन यस्तो त हुँदै हुँदैन होला, कसरी हुन्छ भन्छ क्या।
त्यस भनेपछि पुतलीको बोयफ्रेन्ड छ तर सबैलाई थाहा छैन।
पछि मात्रै थाहा हुन्छ छ कि छैन भनेर।
के छ अब यो कहिले भोजसोज खुवाउने, त्यसपछि गएर अलिकति रमझम रमाइलो समाइलो गराउन, अरू साथीभाइहरूलाई पनि इन्भिटेसन दिएर चाहिँ नि तपाईँको बिहेमा नाच्ने अवसर कहिले दिने हो?
भोजमा म दिँदिनँ होला, बिहानै गऱ्यो भने पनि नाच्ने अवसर दिन्न।
किन र? किन र त्यस्तो केही छ कि क्या हो त्यो?
केही नै छैन होइन, तर पुरा अब त मलाई अप्ठ्यारो लागिसक्यो कि बेहुली भएर पनि कसरी बसिन्छ होला भनेर लाज लाग्न थालिसक्यो।
लौ न, किन?
अनि होइन एउटा बेला चाहिँ थियो, एउटा टाइममा चाहिँ पुरा बेहुली भएर यसरी बसिन्थ्यो होला, यस्तो हुन्थ्यो होला जस्तो लाग्छ। अहिले चाहिँ अप्ठ्यारो लाग्छ एकदमै, त्यो ठुलो तरिकाले त्यो बिहा नै गरेर बिहा गरिन्छ नि, त्यो देखिने गरी पुरा बेहुला बेहुली भएर बस्नु, त्यो चाहिँ अप्ठ्यारो लाग्न थाल्यो अब चाहिँ। अनि बरु बिहा नै गरियो भने नि चुपचाप गरिन्छ कि जस्तो लाग्छ, गरियो नै भने पनि सायद काठमाडौँमा गरिँदैन कि जस्तो लाग्छ।
बुवा मम्मीले लुकेर अनि पुतलीको यत्रा चाहिँ नि तपाईँलाई चाहिँ माया गर्ने त्यत्रा धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि त केही त हुनु परिहाल्यो नि।
उहाँहरूलाई फेसबुकमा बेहुला बेहुली भएको फोटो राखिदियो होला नि।
बुवा मम्मीले चाहिँ खासमा चाहिँ लौ न सिर्जना अब त केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो
ए त्यो त म सुन्दा सुन्दा लगभग अब त म त्यो चिजहरू सुनेरै मेरो कान एकदमै थोत्रो भइसक्यो। त्यो डायलग पनि उहाँहरूको त्यो भनाइ पनि एकदमै पुरानो भइसक्यो र अब त कानले पनि सुनेको र नसुनेको जस्तै गर्ने अवस्था अब त्यस्तै भइसकिसक्यो।
त्यो गैँडाको छाला जस्तै भइसक्यो, त्यो मैदलको काँडाले पनि घोट्दैन।
अनि उहाँहरूलाई पनि भन्दा भन्दा त अस्ति त मम्मी आउनु भएको थियो, अनि मम्मीले त अझ फेरि पुरा धम्की नै दिइराखेर जानुभयो, अब 2 वर्षभित्रमा बिहा गरिदिनुहोस् भने तेरो बुढा र तँ घर आउनु दिन्न अरे, आउनै दिन्न अरे क्या।
के भन्नुभयो खासमा चाहिँ? ए
अनि ल ल भनेको क्या। अब चाहिँ केही पनि उपाय लागेन होला, धेरै सोच्नुभयो होला यताउति, जे डायलग दिँदा पनि हुँदै भएन।
सिरियसली तपाईँलाई चाहिँ त्यो लागेको छैन म अब चाहिँ गर्छु होला?
होइन लागेको हो त्यो, नलागेको होइन होइन, मलाई 3-4 वर्ष अगाडिदेखि नै
तपाईँको अहिले जोसँग अफेयरमा हुनुहुन्छ तपाईँ, उहाँ चाहिँ यही फिल्डको हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
नभनौँ होला त केही पनि, पछि एकैचोटि थाहा होस् कि कहाँको के हो भनेर।
ठ्याक्कै ब्लास्ट ब्लास्ट हुने गरी।
अनि तर त्यो ब्याग प्लानिङले मात्रै कतिवटा कुराहरू चाहिँ मैले लाइफमा एकदमै प्लानिङ गरेर हिँड्न खोजेँ, प्लानिङ गरेर सबै कामहरू गर्न खोजेँ, तर मेरो त्यो प्लानिङको कामहरू पनि सक्सेस भएन त अपरझट भइसकेको भएको कामहरूले नै मलाई चाहिँ सक्सेस दिएछ होइन। अनि बिहा भन्ने कुरो त झन् प्लानिङमा हुने नै होइन जस्तो लाग्दैछ क्या मलाई।
जन्म, मृत्यु र विवाह चाहिँ कसैको पनि हातमा हुँदैन।
जन्म मृत्यु भनेको चाहिँ लेखेको नै हुन्छ, एउटा टाइमिङ हुन्छ यसको भन्छ। अनि त्यो कुरा चाहिँ मलाई हो जस्तो लाग्छ क्या।
जीवनमा सिर्जना सुब्बा अर्थात् पुतलीले पाएको सबैभन्दा ठुलो खुसी के हो?
प्रत्येक प्रत्येक दिन सायद हामीले नयाँ चिजहरू देख्छौँ, नयाँ चिजहरू, नयाँ कामहरू गरिरहेको हुन्छौँ। त्यो चिजहरूले प्रत्येक चिजहरूले प्रायः खुसी नै दिन्छ होइन, तर त्यस्तो धेरै भनेको त
एउटा सम्झना छ तपाईँको जीवनमा चाहिँ तपाईँलाई एकदमै धेरै खुसी लागेको, जसले चाहिँ तपाईँलाई निदाउन पनि नदिएको त्यो खुसीले?
त्यति साह्रो त छैन। तर मलाई यो लुट पछाडि चाहिँ के चाहिँ फिल भएको थियो भने ठ्याक्कै भोलिपल्टै भन्दा पनि बिस्तारै चाहिँ मलाई के चाहिँ खुसी लागेको थियो भने त्यत्रो मैले काम एकदमै धेरै गरेको थिएँ होइन। मलाई मन परेको काम त त्योभन्दा पनि मैले पारिजातको काम एकदमै मलाई मन परेको काम गरेको थिएँ। तर त्यतिखेर ब्याड लकली त्यो नेपाल टेलिभिजनमा प्रसारण भएको त्यो मलाई एकदमै मन परेको, मैले एकदमै धेरै मेहनत गरेको काम पनि त्यस्तो साह्रो अडियन्सको माझ पुगेन। तर जुन चाहिँ मैले एउटा सानो क्यारेक्टर गरेको थिएँ यही लुटको, अनि त्यो भोलिपल्ट नागरिकले फिल्मको बारेमा रिभ्यू लेख्नु भएको रहेछ।
लुटमा।
अनि मैले नै हेरेको थिइनँ कि मेरो नाम पुतली भनेर पनि थाहा थिएन क्या मलाई, किनभने त्यहाँनिर चाहिँ अर्कै नाम थियो, बुढाबुढी, हाकुको बुढी मात्रै लेखेको थियो क्या। त्यो हाकुले नै त्यहाँनिर प्रायः अब त्यो उसलाई सजिलोको लागि पुतली पुतली बनाएको हो क्या। अनि पछि यस्तो पढ्दै गएँ होइन, मैले हेरेकै थिइनँ फिल्म, हामीले त्यो दिन हेरेको थिएन, थर्ड डे हेरेको थियौँ होला, कोही कलाकारले पनि हेरेको थिएनौँ। अनि यसो हेर्छु निकै यत्रो यत्रो लेखाएको थियो क्या त्यो पुतलीको बारेमा, यो पुतली चाहिँ को रहेछ भन्नुभएको। अनि फेरि त्यसको बुढी भन्छ, अनि अरे यसको मेरो नाम पो पुतली थिएछ भने क्या। त्यहाँदेखि चाहिँ मलाई त्यत्रो काम गर्दाखेरि मैले निकै नै काम गरिसकेको थिएँ, फिल्ममा पनि काम गरेको थिएँ, नाटकहरूमा गर्दा पनि त्यति साह्रो चिनिएको थिएन। तर पछाडि चाहिँ बाहिर बाहिर जाँदाखेरि त्यो हिँडिरहँदा पनि पुतली यताउति के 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 भनिरहन्थ्यो कि त्यो चिजले चाहिँ एकदमै जस्तो चिजले चाहिँ मलाई एउटा खालको चाहिँ खुसी चाहिँ दियो फिल्ममा काम गर्दाखेरि चाहिँ।
अहिले धेरै कसैले पुतली पुतली भन्दा के हुन्छ, तपाईँको इरिटेसनको मात्रा बढ्छ कि खुसी लाग्छ?
एकदमै धेरै भन्दा त गाह्रै पर्छ, तर त्यही हो, मान्छेहरूसँग त्यति धेरै क्लोज भएर रहिराखिँदैन, अनि दुई तिनचोटिसम्म ठिकै लाग्छ।
ठिकै लाग्छ। पुस्तकहरू कतिको पढ्नुहुन्छ?
म खाली हुँदा त मेरो त त्यही नै हो, प्रायः मेरो साथीहरू त्यस्तो साह्रो बेस्ट फ्रेन्डहरू पनि धेरै छैनन्, म काममा बाहेक त्यति साह्रो भेट्दिनँ पनि।
मलाई अलिकति केही थिएटरका कलाकारहरूसँग कुराकानी गरिरहँदा, उहाँहरूको इन्टरभ्यू लिइरहँदाखेरि धेरै कलाकारहरूले भन्ने कुरा चाहिँ, विशेष गरी थिएटरका कलाकारहरूले चाहिँ ए धेरै बोल्नुभन्दा नबोल्नु राम्रो भनेर भन्नुहुन्छ। यो खासमा के स्कुलिङै त्यही हुन्छ यो कला, यो थिएटरभित्र?
स्कुलिङले पनि हो, इन्डाइरेक्टली त्योहरू पनि हुन्छ, तर कुनै एउटा त्यो काममै त्यो गर्दा गर्दै त्यो फिल हुन्छ होला सायद। अब कहिलेकाहीँ यत्रो धेरै डायलग बोल्नुको अर्थै नहुँदा हुँदै एक सेन्टेन्सले पुग्छ भने त्यत्रो धेरै बोलिन्छ, सुन्दा पनि मान्छेलाई बोरिङ लाग्छ कि हो। बरु कम बोल न, चाहिने बोल न, त्यो नाटकमा पनि भइरहेको हुन्छ होइन, अन्नेसेसरी बोल्नुभन्दा कमै बोल्नु राम्रो भन्ने हुन्छ नाटकमा चाहिँ। तर त्यही चिजहरूले हुनसक्छ प्रभाव पारेको। तर पनि अलिकति हाम्रो चाहिँ जीवनसँग नजिक हुन खोज्छ, त्यो बढी त्यो नभएको एक्जाजरेट चिजहरू देखाउन खोज्दैन, त्यसले पनि सायद सबैको त्यही खालको एन्सर आएको होला।
त्यसले तपाईँलाई चाहिँ तपाईँको दिमागमा बसेको चाहिँ यसले चाहिँ एकदमै मेरो जीवनमा धेरै चेन्ज ल्यायो, सकारात्मक चेन्ज।
चेन्ज त सबैले नै ल्याउँछ होइन, तर त्यो टाइम टाइमको कुरा हुन्छ। तर सबैले चेन्ज ल्याउँछ, नराम्रो बुकले पनि ल्याउँछ, राम्रोले पनि ल्याउँछ। तर मलाई त्यो सम्झिँदाखेरि चाहिँ त्यो टाइममा त्यो इम्पोर्टेन्ट हुन्छ। तर मलाई सम्झिँदाखेरि चाहिँ त्यो म्याक्सिम गोर्कीको त्यो मेरो बाल्यकाल भन्ने चाहिँ एकदमै त्यो हुन्छ नि, काम गर्नलाई पनि हामीलाई चाहिँ सजिलो एउटा क्यारेक्टरको त्यो बायोग्राफी नै बनाएको जस्तै लाग्छ क्या। त्यो हुन्छ नि, त्यसको ब्याक स्टोरीहरू सबै बनाएर हामीलाई त्यो काम गर्न पनि सजिलो खालको बनाइदिएको जस्तै लाग्छ।
तपाईँ राजनीतिक रूपमा चाहिँ आबद्ध भएर चाहिँ राजनीति गर्नलाई खोजिरहनु भएको छ?
होइन, त्यो त होइन, त्यो त हुँदै होइन, म सायद हुँदिनँ पनि होला होइन, पोलिटिकल्ली म आबद्ध हुँदिनँ नि होला, भोट चाहिँ दिन्छु होइन, सबैले उहाँ आफ्नो इन्ट्रेस्टको कुरा हो।
किन सबैजना गइरहनु भएको छ?
तर हामीलाई एटलिस्ट एउटा नागरिक भइसकिसकेपछि हाम्रो पास्टमा के भइरहेको थियो होइन, अहिले के भइरहेछ, प्रेजेन्टमा के भइरहेछ, यो हुँदा हुँदै कसरी जान्छ होला फेरि अगाडि, त्यो चिजहरू त सामान्य ज्ञान हुनु पर्छ होला भनेर हो। त्यो म पुरै त्यो लडौँला नै भनेर त छैन।
छैन। नाटक धेरै गर्नुभयो, नाटक गर्दाको खुसी चाहिँ के छ तपाईँको? खासमा चाहिँ सम्झना लागेको आज चाहिँ हामीले रेडियो अडियो मार्फत अनि फर्सी नेटवर्क मार्फत भन्न एकदमै त्यो तपाईँले कमै इन्टरभ्यू दिनुहुन्छ, कम कुरा खोल्नुहुन्छ।
खुसी खुसी त
नाटक गर्दाको खुसी तपाईँलाई जुन चाहिँ त्यो नाटक अलिकति त्यो बेलाको समयमा पेनफुल भए पनि अहिले सम्झिँदा चाहिँ एकदमै कस्तो थियो है भन्ने खालको हुन्छ नि।
दुईवटा नाटक चाहिँ मलाई एकदमै अप्ठ्यारो तर पछि मलाई राम्रो भएको नाटक चाहिँ दुईवटा छ एकदमै। तर त्यो हाम्रो चाहिँ मण्डलाको पनि सुरुवाती फेजको नाटक हो, जसले चाहिँ हामीलाई मण्डला एउटा इस्टाब्लिस गर्नलाई चाहिँ सुरुवातीमा त्यो चाहिँ हामीले त्यो चिजबाट हामीसँग हल नहुँदा नहुँदै नै त्यो चिजबाट हामीले सुरु गरेर मण्डला सुरुवात गरेको
आज हामी कुराकानी गरिरहेको यो ठाउँ चाहिँ हाम्रो मण्डलाकै मण्डला थिएटर रहेछ।
मण्डला हो यो, मण्डला थिएटरको हो। अनि हामी चाहिँ पहिला जब एउटा टिमै नभइकन हामीले पढिराखेको बेला चाहिँ एक्टिङ सिकिराखेको बेला अनुप सरकोमा एक्टिङ एक्ट्रेस स्टुडियोको थर्ड ब्याच थियौँ, त्यतिखेर दया पनि थियो। अनि हाम्रो एकजना साथी पनि हुनुहुन्थ्यो रबिन पाण्डे, रबिन पाण्डे नै हो। उसले चाहिँ मेरो एउटा साथीसँग एसिस्ट गर्नुभएको थियो। तर उहाँ चाहिँ एसिस्ट गर्दा गर्दै त्यो तिहारको बेला चाहिँ स्पोर्ट डेथ एक्सिडेन्टमा बित्नुभयो। अनि सुदर्शनको साथी थियो, सुदर्शन चाहिँ बाँच्नुभयो होइन।
So sad.
अनि हो त्यो नाटक हामीले स्टुडेन्ट प्रडक्सन हुँदा नै काम गरेका थियौँ। तर पछि जब हामीलाई अर्को एकजना फेरि हामी दया र म थियौँ, दया डिरेक्टर, अनि ऊ र म मात्रै भएर त्यो नाटक गर्नुपर्ने, अरू चाहिँ सबै होल 1.5 घन्टा लगभग 1 घन्टा जस्तो थाम्नुपर्ने दुईजनाले मात्रै। अनि चिया पसल अनि त्यो सबै मान्छेहरू आएको चाहिँ माइम गर्नुपर्ने थियो होइन। अनि यस्तो माइम गर्नलाई गाह्रो भइरहेको थियो, भर्खर क्लासको त्यो प्रडक्सन देखाउनु पर्ने थियो, गाह्रो भइरहेको थियो। तर पछि हामीले यति धेरै त्यो नाटक देखायौँ कि लगभग 2-2 वर्षको ग्यापमा त्यसैले पछि हामीलाई मण्डलालाई अर्को एकजना मेम्बर आउनुभयो राजन खतिवडा, अनि चाहिँ हामी एउटा पुरा एउटा ग्रुप बनेर काम सुरु गरेको। अनि त्यो नाटक चाहिँ हामीले लगभग 2-2 वर्षमा देखाउनु पर्ने क्या, 2-2 वर्षमा। अनि हामी अस्तिसम्म पनि कुरा गर्थ्यौँ, ल त्यो डिग्री माइला के अरे माइला .com देखाउने भयो बेला भयो होला, 2 वर्ष कट्यो भन्थ्यौँ क्या हामी। अनि त्यो हामीले धेरै फेस्टिभलहरूमा पनि देखायौँ। तर पछि त्यो नै हाम्रो एकदमै धेरै मिडियाले पनि एकदमै धेरै कभरेज गरिदिनु भयो, राम्रो पनि थियो त्यो नाटक, प्रायः हेर्नेले चाहिँ त्यही नाटक सम्झिन्छ। अनि अर्को नाटक चाहिँ त्यो चाहिँ दयाको डिरेक्सन, म चाहिँ कलाकारी मात्रै गर्थेँ, एक्टिङ मात्रै गर्थेँ। अनि पछि राजनले एउटा चरणदास चोर भन्ने नाटक गर्यो, अनि त्यो चाहिँ यस कलेजको एउटा प्रडक्सन सिद्ध्याएर फेरि हामीले त्यही नाटक गर्नुपर्ने। अनि त्यतिखेर चाहिँ लुनिबा तुलाधर महारानी अनि भइरहेको थियो सबै, म चाहिँ मन्त्री, म चाहिँ त्यो केटाको रोल चाहिँ मैले गर्ने भए म मन्त्री भइरहेको थिएँ। सब रिहर्सल सिद्धियो, अब भोलि सो छ भनेको, अनि आन्दोलन के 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 चर्क्यो, यस्तो के के भइरहेको थियो। अनि बन्दै हुने भयो त्यो नाटक। अनि बन्दको बेला ठ्याक्क त्यो टाइम सार्दाखेरि चाहिँ लुनिबाको बिहा त्यो दिन चाहिँ, अनि नहुने भइसकेपछि 2 दिन अगाडि मात्रै एकदमै त्यो महारानीको रोल चाहिँ मैले रातारात प्रिपेयर भएर अनि महारानीको रोल गर्नु परेको थियो क्या। एकदमै गाह्रो गरी एकदमै प्रेसर, फेरि डायलगहरू लामो लामो कन्टिन्यू 3-4 सिन आउनु पर्ने, अनि एकदमै गाह्रो भएको थियो।
एकदम प्रेसर।
तर त्यही चिजले चाहिँ पछि हाम्रो मण्डलालाई पनि प्लस गर्यो र मेरो करियरलाई पनि प्लस गर्यो। पछि मान्छेले चिन्दाखेरि चाहिँ ए महारानी महारानी हेर्नेले महारानी महारानी भन्थ्यो, तपाईँहरूले जसरी पुतली भन्नुभयो नि एउटा लुट हेरेर, त्यस्तै नाटकमा चाहिँ महारानी भनेर धेरैचोटि। तर नाटकमा चाहिँ के हुन्छ भने फेरि अर्को नाटक त्यस्तै अर्को कुनै एउटा नाटक आयो भने दर्शकहरू फेरि आयो भने त्यो पछाडिको चिजलाई चाहिँ प्रायः बिर्सेर फेरि प्रेजेन्टमा गएर ए यो भन्नुहुन्छ क्या। तर फिल्ममा चाहिँ अलिकति एकदमै धेरै मासमा त्यही चिने भएको अलिकति त्यसलाई चाहिँ छिटो छिटो चेन्ज, आफ्नै त्यो कामलाई अर्को कामले जित्न अलिकति गाह्रो पर्छ फिल्ममा चाहिँ।
जीवनमा यस्तो समय आयो तपाईँलाई चाहिँ कुनै दिन एकदमै रुनु पर्ने दिन?
त्यो त प्रायः आइ नै रहन्छ नि, म रुन्छु पनि। तर एकचोटि म एकदमै धेरै रुको चाहिँ म सुपर एक्टिङ कम्पिटिसन थाहा छ, नेपाल टेलिभिजनमा आएको थियो। त्यतिखेर चाहिँ लेडिजहरू 3 जना मात्रै थियो, सबैले मेरो राम्रो राम्रो भनिरहनु भएको थियो। त्यो राम्रो राम्रो हुँदा हुँदै गएको थिएँ म, अनि लेडिजको टपमै पुग्ने नै मेरो चान्सेस थियो।
त्यो कम्पिटिसनमा पनि जानुभयो तपाईँ?
तर बिचमा ब्रेक नभई गर्नु है भनेर जजहरूले एउटा उयो दिनुभएको थियो होइन, एउटा सिचुएसन। तर म बिचमा ब्रेक भएँ, अनि एकचोटि ल ब्रेकै भएँ, फेरि म कन्टिन्यू गर्छु भन्दा दिनु भएन र त्यो एपिसोडबाट म निस्केँ लगभग। तर उहाँहरूको चाहिँ त्यहीँदेखि नै बन्द भयो। त्यतिखेर चाहिँ म एकदमै धेरै रोएको छु। अनि रोएर लगभग 2 दिन त निस्किनँ म आँखा सुन्निएर। तर प्रायः त रुइन्छ होला, मान्छेहरू रुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ रुन्छु एक्लै भएको बेला, कहिलेकाहीँ त्यस्तै पर्दाखेरि। त्यो भनेको चाहिँ एउटा हामीले काम गरिराखेको एउटा फ्रस्ट्रेसनहरू पनि त्यो निकाल्ने राम्रो एक्सर्साइज हो क्या त्यो चाहिँ। म रुनुपर्छ जस्तो लाग्छ मान्छेहरूले जे चिजको पनि एउटा त्यो गाँठो परेर रह्यो भने, जे चिजको पनि एउटा लेयरहरू धेरै भयो भने त्यसलाई सफा गऱ्यो भने चाहिँ त्यो सर्भिसिङ भइरहेको हुन्छ होला बडीमा जस्तो लाग्छ।
अनि म यतिकै पनि कहिलेकाहीँ रुनै मन लाग्छ, तर हाम्रो त रुने माध्यमहरू धेरै छ, कहिलेकाहीँ त्यही बहानामा नाटकमा पनि रुइन्छ, के के हुन्छ होइन।
नाटकमा यो खासमा नाटकमा त त्यो अब तपाईँको कुनै ग्लिसरिन प्रयोग गर्ने अथवा केही प्रयोग गर्ने हुँदैन, त्यो रियल रूपमा चाहिँ रुनको लागि कहाँबाट आउँछ त्यो
अह त्यो त फिलै हो, मेन कुरो त फिल गर्नुपर्छ।
फिल्लैबाट?
तर कहिलेकाहीँ कसै कसैले त्यो टेक्निकल कुराहरू पनि फलो गर्छ, तर प्रायः चाहिँ फिल हो। अनि कहिलेकाहीँ सकिएन भने त्यो टेक्निकल कुराहरू पनि फलो गर्नुपर्छ।
ठ्याक्कै तपाईँको कलाकारितामा अघि पनि कुराकानी क्रममा अलिकति सुस्त कोट्याउनु भएको थियो होइन, कलाकारितामा आउने तपाईँको खासै त्यो थिएन, तपाईँ अर्कै बन्ने खोज्नुहुन्थ्यो।
म होइन कलाकारितामै आउने, तर म हिरोइन बन्ने थियो, फिल्ममा मात्रै काम गर्ने, नाटक चाहिँ गर्दिनँ भन्ने थियो।
यो कसरी जोडिन पुग्नु भयो थियो खासमा चाहिँ? त्यो कसैको चाहना हुँदा हुँदै पनि चाहिँ फेरि कहाँ समयले कहाँबाट कहाँ पुऱ्याइदिन्छ, तपाईँले भने जस्तो योजना बनायो, योजनाले पनि फेल खान्छ होइन?
होइन होइन, मेरो फेलै खाएर चाहिँ होइन होइन, तर त्यही हो अघि मैले भने नि तपाईँलाई अगाडि पनि, त्यो एउटा मैले योजना बनाइरहेको हुन्छु, अपोजिट मेरो लाइफमा एउटा त्यही सम्बन्धित अर्को एउटा त्यो बिना प्लानिङको के आइदिन्छ, तर त्यही चिजले चाहिँ मलाई एकदमै फाइदा गर्छ क्या। त्यो मेरो धेरै चिजहरू नाटकमा त्यसरी बिना प्लानिङ आएको छ, त्यो महारानीको पनि त्यसरी मेरो आएको थिएन क्या, एकैचोटि झट्ट आइदिएको चिजहरू हो।
लुटको त्यो पनि त्यस्तै हो
त्यो चाहिँ होइन, त्यो अगाडि भन्नुभएको थियो भने थाहा भएन, तर त्यो चाहिँ होइन होइन। फिल्मकोमा भन्दा पनि मेरो
विशेष गरी नाटक।
नाटकको केसहरूमा चाहिँ। तर अनि
ठ्याक्कै तपाईँले यो टर्निङ पोइन्ट चाहिँ कहाँनिर हो? तपाईँले चाहिँ ठ्याक्कै यो कला यो थिएटरमा सिक्नको लागि चाहिँ तपाईँलाई कसरी आइपुग्नु भयो नाटक सिक्नको लागि चाहिँ?
म नाटक सिक्नुको लागि त त्यो फर्स्ट चाहिँ म एउटा मेरो प्लानिङले यहाँनिर काठमाडौँ चाहिँ लगभग बाहिर जान्छु भन्ने प्लानिङले आएको होइन।
कुन देश जान खोज्नु भएको थियो?
मैले हङकङ जाने अगाडिदेखि नै लगभग मेरो त 8 क्लासदेखिको योजना थियो, अलिक छिटो ठुलो नागरिकता बनाएर जाने थियो।
हजुर।
लगभग मेरो मावलाहरूको चाहिँ अलिक धेरै उतै हुनुहुन्थ्यो, अनि त्यो हिसाबले चाहिँ जे गरेर पनि जे होस् अलिकति बढाइराखेर बनाऊ, छिराउन सकिहालिन्छ भन्ने थियो। र मेरो काका गाविस अध्यक्ष हुँदा नै बनाइदिइरहनु भएको थियो नागरिकता। अनि मेरो त्यो आउटर प्लानिङ चाहिँ देख्दाखेरि चाहिँ ल म प्रोसेसको लागि काठमाडौँ हुन्छु भनेर आएको प्लानिङ गरेर माइजूसँग। तर मैले माइजूलाई चाहिँ सेयर गरेको थिएँ, म बाहिर चाहिँ जाँदै जान्न होइन, म फिल्ममा काम गर्छु भन्दाखेरि हुन्छ, बरु म चिनेको पनि मेरो अलिअलि चिनेको छ भन्नुहुन्थ्यो, तर त्यस्तो चिनेको चाहिँ हुनुहुन्न थियो। भाइहरू यहीँ पढिरहेको थिएँ, माइजूको भाइ छोराहरू यहीँ। अनि म यहीँनिर पढ्दा यहाँ आउँदा आउँदै आएर 4-5 दिनमा मेरो एकजना अङ्कलको यहीँनिर मेन पावर थियो यहाँ नजिकै। अनि उहाँले चाहिँ म आएको सबै थाहा थियो नि त गाउँबाट। अनि मेरो चाहिँ यहाँ रिसेप्सनिस्ट हुनु छैनन्, भर्खर निस्केर गएको छ बिहा भएर, अनि यहाँ 10-15 दिन बसिदेऊ न, अलिअलि खर्च पनि दिन्छु भन्नुभएको थियो क्या। अनि म ल ठिकै छ, मान्छे पनि चिनिन्छ भनेर अनि खर्च पनि पाइने, म चाहिँ खास चाहिँ त्यो बाटोहरू चिन्छु भनेर भर्खर आएको 4-5 दिन मात्रै भएको थियो, जहाँ गयो नि उस्तै लाग्थ्यो। अनि उहाँकोमा आउन थालेँ। अनि त्यही 10-15 दिन जति हुँदाखेरि नै होला एकजना फुपूहरू चाहिँ हाम्रो गाउँको फुपू चाहिँ अगाडि नै आएर मोडलिङहरू गर्नु हुँदो रहेछ, फेसन सोहरू अलिअलि गर्नुभएको रहेछ। अनि उहाँले एउटा कन्टेस्ट हुँदैछ जाने हो भन्नुभयो क्या, इन्ट्रेस्टिङ छ मेरो त कहाँ के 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 हुँदै जुधेको छ क्या। अनि एउटा कन्टेस्ट हुँदैछ mister and miss Omkar, date चाहिँ ठ्याक्कै मलाई थाहा भएन है। अनि त्यो ट्रेनिङ भइरहेको छ, अलिकति मात्रै पैसा तिर्नुपर्छ भन्दा कति भन्नुभयो। अनि उसले भनेको पैसा चाहिँ मेरो जुन मलाई त्यो मेन पावरबाट काकाले दिन्छु भनेको पैसाको आधी मात्रै जानेवाला थियो क्या, त्यहाँ तिर्नुपर्ने चाहिँ। अनि अँ पुग्दो रहेछ, मेरो पनि पैसा थियो, अनि हुन्छ भने। अनि त्यहाँनिर अफिस सिद्ध्याएर म ट्रेनिङमा जान्थेँ इभिनिङ इभिनिङ। अनि उनीहरूको चाहिँ लगभग आधी भइसकेको रहेछ ट्रेनिङ, अनि म आधीदेखि मात्रै जोइन भएँ। अनि बेस्ट ए के भयो त्यो सेकेन्ड रनर अप पाएको थियो होइन मैले। अनि त्यस पछाडि मैले त्यहाँ सेयर गराएको थिएँ साथीहरूलाई। अनि त्यो गर्दाखेरि यस्तो मान्छेहरू त डान्स पो सिक्नुपर्छ त भन्यो। अनि ए हो भनेर म डान्स सिक्न पुगेँ। अनि त्यहाँ सिद्धिने बित्तिकै 4-5 दिनमा मैले डान्स सिक्न राजधानी कला केन्द्र थियो नि दिनेश अधिकारीको, त्यहाँ पुग्दाखेरि चाहिँ मैले डान्स सिक्न जब पुगेँ त्यो चाहिँ के त्यस्तै चैत अन्तिममा पुगेको थिएँ होला म। अनि वैशाखको प्रोग्राममा मान्छे पनि पुगेको छैन यहाँ, तिमी पनि अलिअलि राम्रो गर्दो रहेछौ, गर्ने हो भनेर त्यहाँ चान्स दिइहाल्नु भयो क्या स्टेजमा। अनि मैले त्यहाँ गरेँ। अनि त्यहाँ गर्दाखेरि फेरि म त्यहाँनिर डान्स सिकिरहेको थिएँ। अनि जस म राम्रै गर्थेँ पहिला सानोमा पनि गर्ने भएको हुनाले त्यहाँ अलिअलि सिकाउँथेँ पनि।
बच्चैदेखि नाचिहाल्ने।
अनि त्यहाँ हुँदा हुँदै फेरि अर्को एकजना दाइले पोखरामा पश्चिमाञ्चल नाटकको कम्पिटिसन भइरहेछ, पश्चिमाञ्चलबाट रिप्रेजेन्ट गर्नुपर्ने गर्ने हो भन्नुभयो क्या। त्यतिखेर मलाई नाटकको केही नै थाहा थिएन होइन, म त फिल्मकै लागि भनेर तयारी गरिरहेको थिएँ। अनि ठ्याक्कै 13 वर्षको क्यारेक्टर गर्नुपर्ने थियो। अनि पल्लोमा अर्को एकजना केटीलाई पनि भन्नुभएको रहेछ, अनि एक दिन मात्रै काठमाडौँमा रिहर्सल गऱ्यौँ। अनि रिहर्सल गरेर पोखरामै दुई रात गऱ्यौँ, त्यही होटलमा बस्दा बस्दै सबै ग्रुपै भएर। अनि मेन चाहिँ सबै फेरि मैले नै गर्नुपर्ने थियो कि लिड चाहिँ मेरै थियो। अनि त त्यतिखेर मैले बेस्ट एक्ट्रेस पाएँ क्या। अनि जब कि अर्को साथीले चाहिँ 5 वर्ष अगाडिदेखि त्यसैको लागि ट्राई गरिरहेको रहेछ, भएन रहेछ क्या त्योचोटि पनि। अनि पछि उसले भन्थ्यो मैले 5 वर्ष अगाडिदेखि ट्राई गरेको भएन, योचोटि पनि तिमीले पायौ भनेर भने क्या। अनि त्यस्तरी चाहिँ मेरो त्यो एकदमै लिङ्क हुँदै हुँदै गयो। अनि त्यहाँनिर चाहिँ त्यो स्टोरी लेख्ने चाहिँ मैना स्टोरी लेख्ने चाहिँ राजन उप्रेती हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब नाटकै गर्दा राम्रो हुन्छ, अनि म एक्ट्रेस स्टुडियोमा कुरा गर्छु भनेर एक्ट्रेस स्टुडियोमा अनुप सरसँग पुऱ्याइदिनु भयो। अनुप सरसँग पुग्दाखेरि चाहिँ अनि जो अहिले छ नि दया, हाम्रो ग्रुप भयौँ क्या एउटा। अनि यसरी म आएको हो कि खासमा चाहिँ एउटा ठाउँमा पुगेँ, अर्को अप्सन देख्यो त्यहाँबाट, अनि सर्दै सर्दै त्यो खासमा चाहिँ त्यो मैले नै बिना प्लानिङ तर मेरो लाइफमा राम्रो भएको कुरा हो यो चाहिँ।
सर्दै सर्दै दया सौगातहरू तपाईँको एकदमै नजिकको साथी नाटक?
होइन, सौगात त गुरुकुलमा म उसको फर्स्टचोटि मैले अर्काको नाटक हेरेको चाहिँ दयाको हेरेको, ए के अरे सौगातको जात सोध्नु जोगीको, त्यो चाहिँ गुरुकुल त्यतिखेर एकदमै नाटकहरू चलेको थियो, त्यो पनि गुरुकुलको सबैभन्दा चलेको नाटक हो जात सोध्नु जोगीको। अनि मैले त्यो हेरेको थिएँ। सौगात चाहिँ मेरो बेस्ट एक्टरमै पर्थ्यो, तर पछि काम गरिसकेपछि मात्रै अलिक क्लोज भएको। तर त्योभन्दा अगाडि पनि हाई हेलो चाहिँ राम्रै थियो, हामी गुरुकुल गइरहन्थ्यौँ। अनि हाम्रो त पढ्दाखेरि अरू त ठाउँ थिएन देखाउने ठाउँ, त्यही गुरुकुल नै हो।
विशेष गरी धेरै चाहिँ दया दाईसँग तपाईँको काम,
दयासँग चाहिँ अनि हामी क्लासमा एउटै पनि भयौँ। अनि एउटा रेउकाईको के को एउटा क्लासमा पनि दया चाहिँ टिचर बनेर आएको थियो हामीलाई टिचिङ गर्नलाई एक्टिङकैमा। अनि त्यस पछाडि अलिकति क्लोज भयौँ। अनि दया चाहिँ अलिकति नजिकको हो, अनि हाम्रो ग्रुप बन्यो।
त्यो सबै नजिकको मान्छेसँग त अलिक धेरै कुराहरू सेयर पनि हुन्छ, अलिकति कहिलेकाहीँ थासा खुसा पनि भन्नुहुन्छ। दयासँग रिसाएको तपाईँ कुनै समय छ?
हुन्छ, कहिलेकाहीँ हुन्छ, तर त्यस्तो साह्रो उसले पनि लिने गरी र मैले पनि लिने गरी त्यस्तो साह्रो रिसाएको छैन, किनभने ऊ त रिसाएको त थाहा हुँदैन, कहिलेकाहीँ रिसाउँछ। अनि रिसायो भने पनि अलिक एकदमै रिसाउँछ, चुपचाप सबै चुप लागिदिइसकेपछि चाहिँ सकिहाल्छ। त्यस्तरी हाम्रो त्यो काम गर्दाखेरि एकदमै दुश्मनी मोल्ने गरी रिसाएको चाहिँ छैन। इभन दयासँग मात्रै होइन, पछि राजनहरूसँग पनि अब विचार नमिलेको खण्डमा त भइहाल्छ, एक हप्तासम्म लगातार रिस उठेर कुराकानी पनि हुन्छ, एकअर्कालाई भनिन्छ पनि, तर त्यो मनमै इख लिएर चाहिँ त्यस्तो चाहिँ छैन।
तपाईँलाई चाहिँ एकदमै कुनै व्यक्ति छ विशेष तपाईँको चाहिँ जीवनमा जसको चाहिँ तपाईँले मुहार हेर्दाखेरि, जसलाई अगाडि तपाईँले पाउनु हुँदाखेरि तपाईँ एकदमै खुसी बन्नुहुन्छ?
त्यस्तै नै त देख्ने बित्तिकै त्यो एकदमै खुसी पाउने त अब प्रायः मन लागेको मान्छेहरू सबै घरको मान्छेहरू भइदिए, मन लागेको मान्छेहरू साथीहरू सबै नै भइहाल्छ, तर विशेष त एउटैले मात्र चाहिँ एकदमै चेन्ज ल्याउने गरी खुसी हुन्छु भन्ने चाहिँ छैन।
तपाईँको विशेष स्पेसल कोही पनि छैन?
सबै बेस्ट फ्रेन्डहरू पनि छन् कोही कोहीहरू होइन, उनीहरू पनि स्पेसल हुन्, फ्यामिलीको मान्छेहरू पनि स्पेसल हुन्, तर तपाईँले भन्नु खोजेको जस्तै पुरा त्यसले चाहिँ हेर्ने बित्तिकै त्यो चेन्जै ल्याउने टाइपको चाहिँ त्यस्तो चाहिँ
तपाईँलाई जसले चाहिँ त्यो पोजिटिभ इनर्जी दिने
प्रायः त नजिकको साथीहरूले, शुभचिन्तकहरूले, घरको मान्छेहरूले त पोजिटिभ एनर्जी नै दिन्छ नि होइन।
कुनै कलाकार छ तपाईँको कलाकार, तपाईँ आफै कलाकार भयो भने कलाकार एकदम त्यो हुन्छ नि, त्यो सेलिब्रिटीलाई भेट्न पाए हुन्थ्यो होइन, त्यो सेलिब्रिटीलाई भेट्नु भएर भेट्दाको मुमेन्ट छ तपाईँसँग?
पहिलाको केसमा एकदमै त्यो कलाकार नहुँदाखेरिको त अब कल्पनै फरक हुन्थ्यो होइन, सेलिब्रेटी देख्दाको सोच्दाको कल्पनै फरक हुन्थ्यो। पछिल्लोचोटि काम गर्दै जाँदाखेरि धेरै भेटियो, देखियो, अनि उहाँहरूको जुन तरिकाले सोचे हुन्थ्यो त्यो तरिकाले चाहिँ नपाउँदाखेरि खिन्न पनि लाग्छ होइन। तर त्यही भएर मलाई एकदमै मन परेको मान्छेहरू, मैले एकदमै उसलाई चाहिँ स्पेसल ठानेकोहरूलाई चाहिँ त्यसरी नजिकबाट चिन्नु नपरोस् नै जस्तो लाग्छ र म चाहदिनँ,
एकदमै चाहेको मान्छेहरू चाहिँ तपाईँले चाहिँ कल्पना गर्नुभएको मान्छे चाहिँ नजिक नभेटियोस्।
नभेटियोस् जस्तै लाग्छ। किनभने त्यो ठ्याक्कै हामीले सोचेको जस्तै एउटा हामी आश गर्छौँ नि, त्यो खालके हुँदैन क्या, त्यो भनेको त हामीले बनाएको कल्पनाहरू मात्रै हो, अनि ठ्याक्कै त्यस्तो हुँदैन। अनि त्यो हिसाबले चाहिँ बरु नभेटियोस्, कमसेकम हाम्रो नजरमा त राम्रो भइराखोस्, मेरो नजरमा त राम्रो भइराखोस् जस्तो लाग्छ।
अहिलेसम्म त्यस्तो भेट्ने एकदमै खुसी मिलेको त छैन तपाईँलाई?
होइन, छ कामको सिलसिलामा भेटिन्छ, खुसी नै भइन्छ, तर
कोही स्पेसल एकजना कलाकार कोही?
भेटिएको कामै गर्दाखेरि मैले चाहिँ एकदमै त्यो मिथिला दिदीबाट चाहिँ एउटा खालके त्यो इन्सपिरेसन आए जस्तो लाग्थ्यो क्या, केही चिजहरू।
अनि उहाँको त्यो एकदमै त्यो राम्रो बोल्ने बानीहरू एकदमै राम्रो, अनि त्यो वरिपरि एकदमै रिझाइराख्न सक्ने काम गर्दाको त्यो वरिपरिकोहरूलाई। अनि होइन त्यस्तोहरू धेरै हुनुहुन्छ एकदमै काममा, प्रायः चाहिँ काममा एकदमै राम्रो बोल्ने हुनुहुन्छ। त्यो चिजले चाहिँ म चाहिँ किन यस्तो साह्रो छुइनँ होला जस्तो लाग्छ क्या, म किन यति राम्रो
तपाईँको नराम्रो बानी चाहिँ के? आफूलाई आफूले मूल्याङ्कन गर्दा कहिलेकाहीँ मूल्याङ्कन गर्नुहुन्छ होला?
म त एकदमै राम्रो बानी र सुधार्नु खोज्दा पनि नसकेको छ। मलाई एकदमै रिस उठ्छ क्या, धेरै चाँडो रिस उठ्छ, धेरैभन्दा पनि एकदमै चाँडो रिस उठ्छ। अनि म कतिचोटि आफूलाई यस्तो कन्ट्रोल गर्न सक्छु कि मान्छेहरू थाहा हुन्छ नि, मान्छेहरू चाहिँ कतिचोटि त्यो फेक कुरा गरिराखेको छ भने अँ भनेर तपाईँ फेक, मैले के फेक कुरा गरिरहेको छु भने तपाईँ हाँसेर अँ ठिकै हो भनेर, तर मनमा त लाग्छ नि तपाईँलाई फेक कुरा मैले बोलिरहेको छु भन्ने कुरा, त्यो चाहिँ मान्छेले हाँसेर उडाइदिन सक्छ, तर म त्यो चिजलाई हाँसेर उडाइदिन सक्दिनँ क्या।
रिस उठिहाल्छ।
अँ मलाई रिस उठ्छ अनि बरु म सङ्गतै गर्दिनँ, अनि बरु नजिकै नहुनु ठिक हो जस्तो लाग्छ क्या।
सिर्जना सुब्बाको के अरे अहिलेसम्म एकदमै लुकाएको पाटो चाहिँ के छ मिडियामा नआएको कुरा?
मिडियामा नआएको कुरा त
केही रहस्यमय कुराहरू जस्तै कि केही पेन्टिङ सेन्टिङ गर्ने, तपाईँको डान्सको कुरा त अघि पनि हाल्नु, डान्स पनि गरिहाल्नुहुन्छ।
ए त्यस्तो लुकाउने त केही नै छैन, तर मलाई गीत गाउनु चाहिँ एकदमै मनपर्छ होइन। अनि मेरो गीतप्रति चाहिँ एउटा खालको के धारणा छ भने नि, त्यो कुरा मैले एक दुईजनासँग सेयर पनि गरेको थिएँ। अनि मैले गीत सङ्गीतकै मान्छेहरूसँग त्यो क्वेसन गर्दाखेरि अँ केटीले त यसरी गाउनुपर्छ भनेर मलाई क्वेसन, त्यसको मेरो क्वेसनको त्यस्तो एन्सर दियो। के भन्दाखेरि चाहिँ मलाई गीत गाउनु चाहिँ मन लाग्छ होइन, तर म गीत चाहिँ राम्रो गाउँदिनँ होइन, तर मन चाहिँ लाग्छ, अँ रहर लाग्छ।
अहिले पनि तपाईँलाई चाहिँ रहर लाग्छ?
तर म चाहिँ के सोच्छु भने मैले गीत गाएँ भने चाहिँ मेरो जुन स्वर छ नि त्यही नै निकाल्छु म, मेरो भएको चिजलाई चाहिँ सानो साँगुरो बनाएर निकाल्दिनँ भन्छु क्या। हाम्रो नेपालमा चाहिँ मलाई त्यही लाग्छ कि केटीको मात्र सुरिलो स्वर किन हुन्छ, सुन्दाखेरि मेरो यत्रो स्वर सुनिरहनु भएको छ नि, मैले गीत गाउँदा त्यो सुरिलो चाहिँ किन बनाउने भनेको क्या। अनि मैले त्यो सोधेँ किन भन्दाखेरि केटी भएपछि त अनि सुरिलै हुनुपर्छ नि भन्यो क्या। त्यो चाहिँ मलाई के लाग्छ भने एकदम गलत धारणा हो जस्तो लाग्छ। किनभने हामीलाई जसरी एउटा लेडिज भइसकेपछि त लेडिजको त यति यति यसको घेरा हो, यसको बाउन्ड्री चाहिँ यति हो भनिन्छ नि जसरी, अनि हो त्यसलाई नै हामीले स्वरलाई पनि त्यसको बाउन्ड्री बनायौँ होला कि जस्तो लाग्छ क्या। अनि त्यो भएको हिसाबले चाहिँ मैले गीत गाएँ भने चाहिँ मेरै स्वर निकाल्छु, म त्यही नै निकाल्छु। र म केटीहरूलाई के चाहिँ भन्छु भने जे हो एकचोटि त्यही नै निकालौँ न, के नै हुन्छ र भन्छु। तर उहाँहरूको
भनेपछि निकट भविष्यमा सिर्जना सुब्बाको गीत हामी सुन्न सक्छौँ।
होइन सकिन्छ, तर एल्बममा भन्दा पनि कहिलेकाहीँ यस्तै गेट टुगेदर भयो भने सुनिन्छ होला ग्रुपमा।
ओके, खुसीका रङहरूमा हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो फर्सी नेटवर्क हेरेर बसिरहनु भएका अनि रेडियो अडियो सुनेर बसिरहनु भएका तपाईँ पुतली हुनुहुन्छ, नाटकका दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँलाई विभिन्न क्यारेक्टरमा तपाईँले देखिसक्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ केही सम्बोधन केही भन्नुहुन्छ?
भन्नै पर्ने त केही छैन होइन, यही चिजहरूबाट मलाई अब चिनिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला।
सबै कुरा आइसक्यो
तर त्यही हो, तपाईँहरूले देखिरहेको पुतली चाहिँ अब फिल्म हेर्दा मात्रै हो होइन। अनि यदि सक्नुहुन्छ भने चाहिँ मैले भनेको चाहिँ सकिन्छ भने अब भ्याली बाहिरतिर कहीँ हुनुहुन्छ भने केही परी काठमाडौँ आउनुभयो भने चाहिँ एकचोटि हाम्रो मण्डला थिएटरहरू भिजिट गर्नुभयो भने, नाटकहरू हेर्नुभयो भने सायद मलाई पुतली भनेर बिर्सेर अरू नै सोच्नुहुन्छ कि।
आएको। र यो कुराकानी एकदमै रमाइलो भयो तपाईँसँग कुराकानी गर्नु पाएर।
अनि
मलाई व्यक्तिगत रूपमा चाहिँ म एकदमै प्रफुल्लित भएको अवस्था हो।
म
र तपाईँको यो नाटक कलाकारिताको यात्रा एकदमै सफल रहोस्, शुभ रहोस्, अगाडि बढिरहोस्। र हामीले अर्कोचोटि आउँदाखेरि चाहिँ जीवनका साँच्चीकै आएको पनि भेटियोस् तपाईँको लाइफको।
धन्यवाद। ए त्यो अर्कोचोटि आउँदा भन्दाखेरि पनि अब एक महिनामै आइहाल्नु भने त हुँदैन होइन, अलिक ढिलो आउनु भने चाहिँ हुनसक्छ होला।
आजको यो खुसीका रङहरूलाई यहीँ बिट मार्छौँ। Thank you so much.
Farsi network प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्नकै लागि।